अरू ठाउँमा चाहिँ किन विद्यार्थी गएनन् र किन बन्द गरे भन्ने कुरा उहाँको आफ्नो कुनै व्यवस्थापनको समस्या होला वा कुनै आफ्नो प्राविधिक कुराहरूमा केही कमी कमजोरी होला। तर हामी कहाँ विद्यार्थी किन बढी आए भन्ने कुरामा चाहिँ मैले भन्नुपर्ने हुन्छ। हामीसँग विद्यार्थी किन धेरैभन्दा धेरै जोडिनु भएको छ भने नम्बर 1, हामीले चाहिँ विद्यार्थीहरूलाई आवश्यकता अनुसारको ठाउँ र पर्याप्त मात्रामा चाहिँ हामीले एकदमै वातावरणलाई, पढ्ने वातावरणलाई चाहिँ मुख्य रूपमा चाहिँ हामीले जोड दिएको चाहिँ एउटा अवस्था छ, नम्बर 1। नम्बर 2, भवनको हिसाबले पनि एकदम सुविधा सम्पन्न, पार्किङको हिसाबले पनि एकदमै सुविधा सम्पन्न छ र हरेक विषयगतमा हामीसँग चाहिँ 3-4 जना हामीसँग टिचरहरू एक्स्ट्रा हुनुहुन्छ र हामीसँग कम्प्युटरमा मात्रै 7-8 जना टिचर हुनुहुन्छ। कम्प्युटरको कोअर्डिनेटर एउटा छुट्टै हुनुहुन्छ, कम्प्युटरको समग्र चाहिँ हेर्ने कुराहरू चाहिँ एकजनाले गर्नुहुन्छ अनि ट्युसनको कोअर्डिनेटर एकजना हुनुहुन्छ, त्यसको समग्र एनालाइसिस गर्ने, त्यसको चाहिँ रेखदेख गर्ने काम एकजनाले गर्नुहुन्छ, भाषाको एकजना हुनुहुन्छ। अनि त्यो सँगसँगै हामी अरू पनि चाहिँ टिम त्यस्तो पुरै सिस्टमलाई हेर्ने हामी 3-4 जना छौँ। यसरी चाहिँ यसले के गर्छ भने समग्र व्यवस्थापनलाई र विद्यार्थीको चापलाई व्यवस्थापन गर्ने र विद्यार्थीहरूको पढाइलाई र उनीहरूको जुन शिक्षाको गुणस्तरलाई एउटा चाहिँ टेवा पुर्याउनका लागि हाम्रो टिम अलिकति ठुलो भएको र त्यो टिमले एउटा व्यवस्थित तरिकाले व्यवस्थापनलाई जोड दिएको हुनाले विद्यार्थी तुलनात्मक रूपमा अन्तभन्दा धेरै छन् कि भन्ने मेरो एउटा चाहिँ यो अनुमान हो।